मेरो नाम प्रेमा लामा,
कहाँबाट पढ्नुभयो?
म यहीँ काठमाडौँबाट आएको। आउनु चाहिँ बस्नु चाहिँ हजुर
सिप सिक्न आउनु भएको? के सिप सिक्न आउनु भएको?
म यहाँ सिप त अब थुप्रै रहेछ होइन, सिलाइको लागि आएको। पोहोर पनि फर्म भरेको, पोहोर पनि पाएन। अब यसपालि पनि के हो, चानस छ कि छैन त्यो अब बुझ्नु सक्दिनँ है।
सिलाइ गर्नुहुन्छ कि गर्नुहुन्न हजुरले चाहिँ?
अहिले गरेको छैन, त्यही सिकेर यसो गरौँ भन्ने।
कसरी सोच आयो तपाईँलाई सिलाइ कटाइ सिक्नुपर्छ, सिलाइ बुनाइ सिक्नुपर्छ?
अब सिलाइ सिक्यो भने पनि अझै पनि केही गर्नु सक्छु नि त, केही आफ्नो उमेरको कुनै सरोकार छैन के, किनभने सिपसँग सरोकार छ के हाम्रो।
सिपसँग
किनभने हाम्रो सिप भनेको धेरै अमूल्य चिज हो क्या, पढेर मात्रै पनि ठुलो हुने होइन। कति काम छैन, कति कति धेर पढेको मान्छेहरू कस्तो खारी मुलुकतिर गएर बसेको छ, हो कि होइन त सर?
सिप छैन भने पढेर पनि काम छैन।
त्यही भएर सिप भनेको धेरै अमूल्य चिज हो। अनि त्यही भएर
सिप सिकिसकेपछि यहाँबाट तपाईँले सिप सिकिसकेपछि, सिलाइ बुनाइ सिकिसकेपछि के गर्ने लक्ष्य छ त? के गर्ने सोच छ?
म त्यही सिलाइ नै अथवा बाटोमै होस् जहाँसुकै होस् राखेर म सिलाउने भन्ने मलाई इच्छा छ क्या, त्यो इच्छा।
र सिलाइ बुनाइ पसल राख्नुहुन्छ?
हजुर, सटर लिएर हुन्छ कि अथवा जहाँ हुन्छ कि म त्यो गर्छु भन्ने मलाई आँट छ क्या। अनि त्यही भएर
के छ यो मेयर साहबको यो कामलाई कसरी लिनु भएको छ?
मेयर साहबको काम त धेरै सलाम ठोक्छु म त उहाँको कामलाई, किनभने यस्तो बेरोजगारीहरूलाई उहाँले रोजगारी सिकाउनुलाई यत्रो सहयोग दिनुभयो होइन। किनभने हाम्रो बालेन सर जस्तो त सरकार चाहिँ हुनुपर्ने हो कि, सरकार चाहिँ हुनुपर्ने हो।
यति धेरै व्यक्तिलाई रोजगार दिनुभएको छ,
अनि यत्रो धेरै व्यक्तिलाई रोजगार दिनुभएको छ उहाँले, सिप पनि सिकाउनुलाई दिनुभएको छ, अवसर दिनुभएको छ। अनि त्यही भएर उहाँलाई चाहिँ धेरैभन्दा धेरै म सलाम ठोक्छु, किनभने हाम्रो देशमा बालेन जस्तो सरकार आउनु पर्यो, यही हो मेरो इच्छा चाहिँ। किनभने हाम्रो बालेन सरले धेरै काम गर्नुभएको छ कि।
कहाँबाट थाहा पाउनु भएको यहाँ सिप मेला हुँदैछ भनेर?
मेरो मोबाइलमा आयो क्या, मोबाइलमा आयो, पोहोर पनि आयो, यसपालि नै आयो। अनि आउने बित्तिकै म तुरुन्तै आएको। अब खोइ चानस छ कि छैन त्यो चाहिँ त्यति नै
पाउनुहुन्छ चान्स?
आमै म पाएँ त झन्, म त झन् यति खुसी हुने थियो, यति खुसी हुने थियो कि पायो भने। अब म्यासेज आउँछ भनेको छ, त्यही म्यासेजको इन्तजारमा छु म चाहिँ।
पोहोर साल पाउनु भएको थिएन?
पाएन, पोहोर साल पनि भरेको मैले, पोहोर पनि पाएन। अनि यसपालि चाहिँ अवश्य पनि पाउँछु कि भनेर आएको।
किन पाएन जस्तो लागिरहेछ?
अब खोइ अब कोट पुगेर हो कि सायद होइन, धेरै थियो नि त म जस्तो त कति हो कति हो यहाँ, त्यही भएर नपुगेर पनि हो कि सायद मेरो नआएको हो कि।
यसपालि चाहिँ आश छ।
यसपालि चाहिँ आश छ आउँछ कि भन्ने। र बालेन सरकारलाई धेरैभन्दा धेरै म सलाम दिन्छु, यत्रो सुविधा दिनुभएको छ उहाँको, धेरैभन्दा धेरै सलाम नै दिन्छु म उहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार हजुर, भन्नुहोस्।
शुभ नाम हजुरको?
मेरो दिपक मगर, म अहिले तपाईँ नेपाल।
कहाँबाट पढ्नुभयो? यसै विशेष गरी अहिले काठमाडौँ महानगरपालिकाले सिप मेला जुन ल्याइरहेको छ होइन, के छ तपाईँहरूको यस विषयमा चाहिँ अवसर पाउनु भएको छ कि छैन, के भन्न चाहनुहुन्छ?
खै त सर, अब पोहोर अब भरेको 3 घन्टा लाइन बसेर एकचोटि फोन आएको थियो, एकचोटि फोन आएपछि 4 महिना भइसक्यो, अहिले सोधेको पोहोरको साल गयो अरे, फेरि भर्नुपर्ने अरे।
अलि माथि
अनि यो त मान्छेलाई दुःख दिने काम भएन।
कति दिनदेखि आइरहनु भएको छ?
त्यतिखेर त म दुईचोटि धायो नि, एकचोटि तपाईँको टाइम सिद्धियो, भोलि आउनु भयो, भोलि पनि आयो, बल्ल भऱ्यो, पानी पर्दै थियो, अब कुकको लागि हालेको, खै त अब अहिले भरेर के गर्नु, फेरि अहिले पनि त्यही त होला, सबै आफ्नै मान्छे छिर्ने होला। त्यो टाउको दुखाइ मात्रै, त्योभन्दा बरु पैसा तिर्नु त भनेको होला नि, गएर पैसा तिर्ने सिक्ने हिँड्ने त होला नि, होइन र?
ए भनेपछि सिलेक्ट भइरहनु हुनुभएको छैन।
खै त सेलेडको कुरो छोडिदिनु न, खै त खै
के भन्न चाहनुहुन्छ त यस विषयमा चाहिँ महानगरपालिकाका यो जुन आयोजना ल्याउने व्यक्तिहरूलाई चाहिँ
अब महानगरपालिकाले के भन्ने, खै के भन्ने, भन्ने ठाउँै छैन। मान्छेलाई सिपमूलक तालिम भन्ने होइन, फ्रीमा गरिदिने भन्ने, खै त अनि कि त्यतिखेर कोटा सीमित मात्रै राखिदिनु पऱ्यो, कोटा सीमित पनि छैन, आउँछ जतिलाई फर्म भरा छ भरेछ, लास्टमा नाम पनि नआउने, अनि यो त मजै भएन नि। पोहोर तपाईँले भर्नुभयो, उहाँले पनि भर्नुभएको छ, मैले पनि भरेँ।
के सुझाव छ यस विषयमा मेयर साहबलाई, मेयर साहब उपमेयरलाई अलि माथि गर्नु
के सुझाव भन्ने, अब के भन्ने, अब त्यही हो, गरिब दुखीलाई अब गरिब दुखी राखिरहेछ, त्यही त, अरू के नै भन्ने।
भनेपछि जति बाहिर भनिन्छ नि होइन महानगरपालिकामा राम्रो छ भनेर,
ल राम्रो थियो भने त त्यत्रो हामी लाइन बसेर 3 घन्टा पानी पर्दा पनि भर्यो, खै त नि अहिले आएको, ल भन्नु त ल। होइन, एउटा कोटा सीमित छ त सीमित राखिदिने नि त, उनीहरूले मात्रै गर्छ, भर्छ, सक्यो हामीलाई होइन, ए सकिएछ कोटा भने हामी फर्केर जान्छौँ नि।
टोटल कतिवटा कोटा चाहिँ बुझ्नु भएको छ तपाईँले?
त्यता खै सर, त्यतिखेर सब भर्नु भयो भने भरे हो कि भाइ?
2081वटा कोटा, अहिले 2082मा 2082वटा कोटा हो क्या।
ल हेर्नु ल, उहाँले भन्ने अनुसार त्यति कोटा थियो अरे, फर्म छ भर्नु पऱ्यो, लाइनमा बस्यो भर्यो।
तर कोटा।
ल हस्, thank you है।
यहाँको शुभ नाम?
मेरो चाहिँ पृथ्वीबहादुर पुन।
हजुर, यो सिप मेलामा आउनुभएको?
मेलामा चाहिँ यसो के छ भने
यहाँ सिप सिक्नको लागि आउनुभएको हो?
सिप सिक्नु लागि उसको छोराको लागि लिएको।
ए सर, के छ यहाँ कसरी थाहा पाउनु भएको?
छोराले यो चाहिँ के अरे कान्तिपुरको के अरे रेडियोले भन्ने सुनेको।
हजुर, कस्तो लागेको छ त यो काम चाहिँ तपाईँलाई?
यो काम त एकदम ठिक छ नि। अब लखर लखर हिँडिरहेछन् केटाहरू होइन, उनीहरूलाई काम दियो भने यस्तो
पढेर पनि सिप नपाउने अवस्था होइन, त्यस्तो खालको।
होइन, पढेर मात्रै काम छैन कि काम गर्नु जान्नु पऱ्यो नि होइन।
त्यही चाहिँ समस्या छ खासमा, त्यही चाहिँ समस्या छ होइन।
पढेछन् तर त्यसलाई चाहिँ फिल्डमा लग्यो भने काम गर्नु जान्दैन, अनि यो सिक्यो भनेर के हुन्छ, गर्नु सक्छ होइन।
के सिप सिकाउँदै हुनुहुन्छ छोरालाई?
छोराले उसको रुचि के छ त आफैले। ओके, उस पोहोर साल आएन, अहिले थाहै भएन।
भनेपछि पोहोर साल आउनुभएको थियो कि नै?
अहिले चाहिँ के अरे कान्तिपुर एफएमले भनेको थियो, त्यो सुनेर नि मैले आएको। ओके,
यस विषयमा मेयर साहबले के भन्न चाहनुहुन्छ सुझाव तपाईँको
ए हाम्रो चाहिँ नेयर साहब जस्तो मान्छे त के अरे जतासुकै यस्तै नेयर आउनुपर्छ अनि बल्ल हुन्छ।
मेयर साहबलाई? यसमा हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम ईश्वर पुन।
हजुर, के सिप सिक्न आउनुभएको?
मलाई खास केही थाहा छैन। बुवाले चाहिँ यो अनलाइनबाट हेरेर भएछ है, अनलाइनबाट कान्तिपुर एफएमबाट यो समाचारहरू सुनाइरहेछ।
अनलाइन होइन, कान्तिपुर एफएमबाट
त्यही समाचारको विषयमा म यता केही आफ्नो लागि खुबीको लागि हुन्छ कि भनेर म यता आएको।
सिप सिक्नु कतिको आवश्यक जस्तो लाग्छ तपाईँलाई?
मैले अब हेरौँ कस्तो हुन्छ, यहाँ के छ, आफ्नो फिल्डको छ कि छैन कुराहरू हो, त्यो सिप सिक्न आएको, त्यति हो।
पोहोर साल आउनुभएको थियो।
पोहोर साल आउनु भएन
अब अरू प्रायः जसो विद्यार्थीहरू पनि होइन पढेर पनि भौतारिएको अवस्था हो, पढेर मात्रै पनि नपुगेर सिप नसिकेर एकदम गाह्रो पनि फिल्डमा जान गाह्रो हुने अवस्था छ। यसमा चाहिँ तपाईँलाई आफूलाई चाहिँ कतिको के लागिरहेछ?
मैले अब त्यही हो, पढेर मात्रै नहुने रहेछ है। नेपालमा रोजगार पाउने चाहिँ धेरै गाह्रो छ। जे होस् अब एउटा अब सरकारले दिएको चिजहरू चाहिँ सञ्चालन गर्नुपऱ्यो, अनि त्यही खुबीमा हामी यता आएर केही सिकौँ, देशका लागि के गरौँ अनि सरकारले दिएको रोजगारहरू गरौँ भनेर आएको यता।
के चाहिँ यहाँबाट सिप सिकिसकेपछि रोजगार गर्न सकिन्छ भन्ने आँट तपाईँमा छ?
हो, म यता सायद अब जागिर पाउँछ कि पाउँदैन मलाई त्यो थाहा छैन, तर अब एउटा उहाँले चाहिँ एउटा सर्टिफिकेटहरू पाउँछ, यता आफ्नो भविष्यको लागि के खुबी पाउन सक्छ भनेर आएको म यता।
अरू सिप सिक्न चाहने व्यक्तिहरूलाई तपाईँलाई के भन्न चाहनुहुन्छ? तपाईँले
उहाँहरू नै हामी जस्तै गरौँ न, अब सरकारले दिएको रोजगार है पछि भविष्यमा केही काम लाग्छ होला नि, त्यही विचारले म यता आएको।
मेयर साहबको कामलाई कसरी लिनुभएको छ?
हजुर,
मेयर साहबको कामलाई
मेरो साथले
होइन, बालेन शाह के बालेन शाह।
ए बालेन शाहले धेरै गर्नुभएछ देशको लागि, उहाँले गर्नुभयो जस अब खुसी लाग्यो है, उहाँले गर्दा हामी रोजगार गर्नु पाउनुभयो, अनि त्यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु बालेन शाहलाई।
हस् त,
धन्यवाद।
मेरो नाम भरत बुढाथोकी,
कहाँबाट पढ्नुभयो?
रामेछाप।
हजुर, यहाँ विशेष गरी अहिले काठमाडौँमा चाहिँ सिप मेलाको लागि यहाँ कार्यक्रमको लागि एउटा विशेष गरी यहाँ व्यवस्थित हुँदैछ होइन, कतिको काम हुँदैछ, के छ यहाँ चाहिँ?
हजुर, हाम्रो काम अलि लगातार चलिरहेछ सर। हाम्रो डे नाइट भइरहेछ कामहरू अलिअलि। अब हाम्रो चाहिँ काम लगभग आइतबार सोमबारतिर सकिन्छ होला यो हप्ताको। अब कामहरू जे होस् ठिकै भइरहेछ।
पोहोर साल हुनुहुन्थ्यो कि नै तपाईँ चाहिँ?
म थिइनँ सर।
किन हुनुहुन्थ्यो?
हजुर, थिइनँ।
के भन्नुहुन्छ मेयर साहबको यो कामलाई चाहिँ सिप मेला यो काम छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसप्रति म महानगरपालिकाको अहिले मेयरमा हुनुहुन्छ बालेन शाह र उपमेयरमा हुनुहुन्छ सुनिता डङ्गोल, उहाँहरूको कामप्रति म एकदम पहिलेदेखि नै खुसी छु होइन। र यो काठमाडौँ महानगरपालिकामा अहिले धेरै कुराहरू नराम्रो कुराहरू पनि छ, राम्रो कुराहरू पनि छ। र राम्रो पक्षको मात्र कुरा गरौँ, अहिले यो राम्रो हामी जुनसुकै मेरो घर रामेछाप जिल्ला हो, रामेछापको मान्छेले यहाँ राम्रो रोजगारी पाउनु भनेको एउटा राम्रो अपर्च्युनिटी पनि हो होइन। सिप पनि सिक्यो, हामीसँग सिप पनि छ अलिअलि होइन, ह्याङ्गरको कामहरू यताउति। त्यही भएर म मनैदेखि बालेन शाहलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।